हेलो नमस्ते साथीहरू, आज चाहिँ म तपाईहरुलाई इपिएस मार्फत कोरिया आउनु भएर एग्रिकल्चरमा विशेष गरी गाई फार्ममा चाहिँ के कस्ता कामहरू हुन्छ र कसरी चाहिँ बच्चालाई स्याहार गरिन्छ भन्ने विषयको भिडियो लिएर उपस्थित भएको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला अनि आफ्नो प्रतिक्रिया दिनुहोला।
गाईको बच्चालाई चाहिँ दुध दिने र स्याहार कसरी गर्ने भन्ने कुरा चाहिँ विस्तृत जानकारी चाहिँ यसरी सुरु हुन्छ। हेर्नुहोस्, अब यो यसरी पहिला पन्जा लगायो, त्यसपछि यो दुध चलाउनु पर्छ नि त, हातमा नलागोस् भनेर यो रबरको पन्जा लगाइन्छ। अब दुध चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि तातो पानीमा चाहिँ तताइराख्नुपर्छ। नर्मल दुध दिँदा चाहिँ बच्चा छेरपट्टि चल्छ, त्यो भएर चाहिँ यसरी दुधलाई चाहिँ यो यसरी तताएको छौँ। यो तातिसकेको छ, हेर्नुहोस् तर पनि लागिसक्यो यी दुधसँगै। अनि पानी पनि दिनुपर्छ। पानीको लागि चाहिँ मनतातो पानी दिनुपर्छ, चिसो पानी दियो भने चाहिँ छेरपट्टि चल्छ। अब यो भर्खर बिहाको बच्चा भनौँ न, यो 4-5 दिनसम्म चाहिँ यसरी नै यो दुधदानीको माध्यमले चाहिँ दुध खुवाउनुपर्छ, किनकि सुरुमै चाहिँ यत्तिकै चाहिँ भाँडामा खाँदैन। यो यसरी भर्नुपर्छ दुध चाहिँ। अब हामी गाईको बच्चालाई दुध दिनु जाँदैछौँ। गाईको बच्चा कराउँछ म आएको देखेर। गाईको एउटा बच्चा चाहिँ छेरपट्टि लागेको छ, यो त्यसको लागि चाहिँ म उपचार पद्धति देखाउन गइरहेको छु। यो पिपिएस भन्ने दबाई हुन्छ, यो चाहिँ विशेष गरी छेरपट्टि लाग्नेलाई रोक्नुको लागि चाहिँ युज गरिन्छ। यसलाई चाहिँ तातो पानीमा राखेर यसरी हल्लाउनुपर्छ। अनि यो चाहिँ एक किसिमको मलम रहेको छ, मलम चाहिँ खुवाउनुपर्छ मुखबाट। यसलाई कसरी खुवाइन्छ हेर्नुहोस् है। यसलाई यसरी राखियो, न आइज आइज ल। यसलाई यस्तो गरेपछि यो दुधको जस्तै फ्लेभर हुन्छ, त्यही भएर यिनीहरूले खान्छ। यसरी चाहिँ मुखमा कोच्याएर चाहिँ यसरी सिरिन्ज हो यो, यसलाई यसरी पिच गरेपछि भित्र गयो। अलिकति पानी खुवाउनुपर्छ। यो मान्छेले पनि दबाई खाएपछि पानी खान्छ नि, हो यसरी नै पानी दिनुपर्छ। छेरपट्टि लागेको गाईलाई चाहिँ यसरी चाहिँ उपचार गर्न गइरहेको छौँ हामी। म यो डेट हेरेर हुन्छ, 1 हप्तासम्मकोलाई चाहिँ 5 ml, 1 हप्तादेखि माथिको 1 महिनासम्मकोलाई चाहिँ 8 ml, अनि 2 हप्तादेखि 1 महिनासम्मकोलाई चाहिँ 10 ml गरी लगाइन्छ। मैले यसलाई 8 ml निकालेँ, यो चाहिँ 1 हप्ता क्रस भइसकेको छ। यो एक किसिमको भयो यो पिपिएस। अनि अर्को यो हेरगुप्साङ भनिन्छ, त्यसलाई चाहिँ डाइरेक्ट लाउनु हुँदैन, यो चाहिँ छाला तानेर माथि माथि छालामा मात्रै लाउनुपर्छ। यो चाहिँ एज हेरेर 5 ml देखि 10 ml सम्म हानिन्छ। यसको लागि चाहिँ यतिको 8 ml हो हालेको छ। हेर्नुहोस् इन्जेक्सन कसरी गरिन्छ। बिरामी छस् नि, त्यही भएर तँलाई उपचार गर्ने हो कि पछाडि एसमा लाउनुपर्छ। यसरी लाएपछि यसरी पुस गर्यो, निकाल्यो, अनि यसरी। अब यो अर्को यो पावर एनर्जी बुस्ट गराउने चाहिँ दिनुपर्छ। यो चाहिँ यसरी छाला तानेर, यसलाई छाला तानेर यसरी हानिन्छ। छाला तान्नुपर्छ, यसरी छाला तान्यो अनि हानियो, यसरी यो फुल्छ। फुल्दाखेरि यसरी समसमाएर चाहिँ एक लट लगाएपछि यो एकदम तन्दुरुस्त हुन्छ।
उपचार सकियो, अब दुध खुवाउने।
दुध खाने यिनीहरूको भाँडा हुन्छ, यो भाँडामा यो चाहिँ यो लगभग 2 महिना हुन थाल्छ। यहाँ दुध दिने चाहिँ खासमा 2 महिनासम्म चाहिँ दुध दिनुपर्छ यिनीहरूलाई। यसरी नै यो छेरपट्टि लागेको यसलाई चाहिँ अलि थोरै दिनुपर्छ, नत्र त धेरै दियो भने छेरिन्छ झन्, त्यो भएर चाहिँ थोरै दिएको हुन्छ यसलाई।
हेर्नुहोस् मजाले खाइरहेछ।
ल यो दुध खाइसक्यो, अनि यसले दाना पनि दिनुपर्छ नि त। यो किसिमको दाना हुन्छ बच्चाहरूलाई दिने, विशेष गरी यो 2 महिनासम्म चाहिँ यिनीहरूलाई चाहिँ दुध अनि दाना। यो चाहिँ सुरुमा चाहिँ खाँदैन, जन्मेर ब्याएर लगभग 8 दिन 10 दिनपछि चाहिँ खान थाल्छ। यो चाहिँ अहिले लगभग कति भयो भने यसको डेट अफ बर्थ पनि यहीँ कानमा हुन्छ। यो 50 दिन लगभग भएछ, अब 2 महिना 10 दिन जति बाँकी छ। त्यस पछाडि यो अर्को डिपार्टमेन्ट जान्छ। यहाँ चाहिँ 2 महिनासम्म मात्रै रहन्छ। यो हाम्रो लास्ट कान्छो 733 नम्बरको गाई हो यो चाहिँ बच्चा। यो चाहिँ अब यसले चाहिँ दुध त्यत्तिकै खाँदैन, यसलाई दुधदानीमा खुवाउनुपर्छ। आइज यसरी न, नकाले न। ए, यसरी खानै मान्दैन यो, भाग्नु मात्रै खोज्छ, सुरसुरु भएर हो यो, पछि पछि त आफै खान्छ। यसरी न, न। यसरी पक्रेर खुवाउनुपर्छ यसरी। ए, अब चाहिँ अनि मुखमा राखेपछि चाहिँ खान थाल्छ आफै। यसरी हेर्नुहोस्, दुध खाइरहेछ यसले, हेर्नुहोस् यसरी कहिले खलास बनाएको छ, दुध सकायो।
दुध खुवाउने काम, उपचार गर्ने काम सक्यो। अब चाहिँ म तपाईहरुलाई खोरको बारेमा चाहिँ यसो देखाउन गइरहेछु।
खोर चाहिँ यसरी राखेको हुन्छ, छुट्टा छुट्टै एउटालाई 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 राखेको हुन्छ। यो खोर चाहिँ बेला बेलामा यो जुन हुन्छ नि ब्याएपछि ल्याउनु पर्ने राख्नुपर्ने हुन्छ, त्योभन्दा अगाडि चाहिँ यहाँ रेडी पार्ने कुरो चाहिँ यसरी यो काठको धुलो हुन्छ। यो धुलो चाहिँ यसरी फुटाएर धुलो यसरी हालिदिनुपर्छ यहाँनिर, ताकि यो चिसो बच्चाहरूलाई चाहिँ चिसो एकदम छिटो लाग्छ, त्यो भएर यो तातो बनाउनुको लागि यो हालिन्छ। त्यस पछाडि यो एक किसिमको यो चुना जस्तो टाइपको हुन्छ, यो चुना चाहिँ यसरी यो माथि हाल्नुपर्छ। यहाँ चाहिँ यसरी यो हाल्नेपछि यो चाहिँ किन हाल्छ भन्दाखेरि यो विभिन्न ब्याक्टेरियाहरू हुन्छ नि त चिसोमा तलबाट, यो ब्याक्टेरियाहरू चाहिँ मरोस् अनि बच्चालाई चाहिँ छेरपट्टि लाग्नेदेखि बिमारी यस्तो नहोस् भनेर यो यसरी लगाइन्छ। भाग्लास त। ल, यसरी नै यो गाईको बच्चालाई स्याहार गर्ने कसरी भन्ने कुरा चाहिँ मैले विस्तृत रूपमा तपाईहरूलाई जानकारी गराएँ। यस्तै किसिमको भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै
आजलाई बिदा हुन चाहन्छु। स्वस्थ रहनुहोला, मस्त रहनुहोला अनि यस च्यानललाई माया गर्दै गर्नुहोला, हेर्दै गर्नुहोला। हस्त, धन्यवाद।